पटक पटक नेपाल एयरलाइन्सका विभागीय प्रमुखहरूसँग, नेपाल एयरलाइन्सको कार्यकारी अध्यक्षसँग, त्यसैगरी हामी बोर्डको बैठक र बोर्डको बैठकमा पनि छलफल गऱ्यौँ र अरू सरोकारवालासँग पनि छलफल गऱ्यौँ। विभिन्न समस्याहरू चाहिँ यसको हाम्रा ध्वजावाहकहरू खरिद गर्दाका बेलादेखि विभिन्न मुद्दा, विभिन्न विषय, विभिन्न विवादहरू चलिरहेको विषय, त्यसपछि त्यसलाई सञ्चालन गर्ने मोडालिटीमा पारदर्शिता देखाउनु पर्ने विषय, त्यसपछि टिकट बिक्री वितरणसम्ममा पारदर्शिता देखाउनु पर्ने यी विषयलाई समाधान गर्ने के उपाय होला भनेर पनि हामी भोत लिएर त्यसमा लागेका लागै छौँ। र पछिल्लो पटक हामीले उहाँहरूलाई एक महिनाको समय दिएका छौँ। एक महिनाभित्र सुधारको कार्ययोजना प्रस्तुत गर्नुहोस्। सुधारको कार्ययोजना तपाईँहरूको हामी हेर्छौँ र नेपाल एयरलाइन्सको लिडरसिपले सुधारका निम्ति के सोचेको छ भन्ने गर्नुहोस् भनिरहेका छौँ हामीले। यसका बावजुद पनि बेलामा वाइड बडी सिचेकमा हामीले पठाउन नसकिने, सिचेक नभएका कारणले वाइड बडी नचल्ने, न्यारो बडीको पनि सिचेकको चाहिँ भने जस्तो टाइम टेबलमा सिचेक नहुने, अहिले ट्विनिटर चाहिँ एउटा ट्विनिटर जम्मा चलिरहेको थियो, त्यो पनि अलि दिनदेखि नचलेको अवस्थामा छ अहिले पनि। त्यसको पनि जुन सिचेक गर्नुपर्ने टाइम हो त्यो पनि गुज्रेको अवस्था छ। यो सबै समस्याले गर्दा ध्वजावाहक दिन प्रतिदिन कमजोर हुन थाल्यो। यसका लागि के गर्ने होला भनेर विभिन्न खालका सुझावहरू हामीले पनि प्राप्त गरेका छौँ, मन्त्रालयले पनि प्राप्त गरेको छ। त्यो विषयमा पनि हामी समितिसँग आगामी दिनमा डिटेलमा छलफल गरौँला। अहिलेलाई चाहिँ मैले अब मान्य सभापतिज्यू मार्फत म के आग्रह गर्न चाहन्छु भनेदेखि कार्यकारी अध्यक्ष अथवा चाहिँ त्यहाँको नेतृत्वले यो डिटेलमा प्राविधिक कुरा र अहिलेको पछिल्लो अवस्थाका बारेमा जानकारी गराओस्, त्यसपछि थप छलफलमा जाउँला।
अमेरिकाबाटै झन्डै $2.5 million नेपालको आजकै हाराहारीमा 30 सायद 33 करोड हाराहारीको रकम चाहिँ नेपाली एयरलाइन्सका पदाधिकारीहरूलाई घुस दिन प्रयोग गरेको भनेर उहाँले स्वीकारोक्ति गरेको विषय सार्वजनिक भइसकेको छ र ती पैसाहरू आयरल्यान्ड, दुबई, सिङ्गापुरसम्म पुगेका र त्यसमार्फत नेपालका विभिन्न पदाधिकारीहरूलाई पुगेको भनेर नेपालकै पत्र पत्रिकामा सार्वजनिक भएको छ। विशेष यो विषयमा विशेष अदालतले फैसला गर्दै गर्दाखेरि अख्तियारका पदाधिकारीहरूमाथि पनि प्रश्न उठाएको छ। त्यो अर्थमा हामीले यो विषय इन्डिपेन्डेन्टली इन्भेस्टिगेसन भइराखेको छ। जुन निकायले यसलाई स्वतन्त्रतापूर्वक छानबिन गर्न पर्थ्यो त्यो निकायले छानबिन गर्न सक्छ भन्ने कन्फिडेन्समा चाहिँ हामी पुग्न हुँदैन। सरकारी पदाधिकारी पनि भएको र त्यसमा अदालतले नै अख्तियारमाथि नै प्रश्न उठाएको भएर मेरो अनुरोध सभापतिज्यूलाई यो समितिले विशेष पहल लिएर एउटा छानबिन समिति बनाओस्, यो पछिल्लो समय उठेका विषयहरूलाई समग्रतामा हेरोस् भनेर मैले मान्य सभापतिज्यूलाई अनुरोध गर्न चाहेँ। दोस्रो प्रश्न मेरो अहिले उठाउनु पर्ने विषय, हामीले अब यो मैले मोटामोटी 2058 सालदेखिका रिपोर्टहरू हेरेँ र समग्रतामा हाम्रो 2019को कानुनबाट हामी निर्देशित रहेछौँ। 2019को कानुनबाट अहिलेको समयमा नेपाल एयरलाइन्स कसरी चल्छ होला, त्यसले हामीले यसमा मान्य मन्त्रीज्यूको ध्यान आकर्षण चाहिँ मैले यो नीतिगत र कानुनी सुधार सकेसम्म चाँडो होस् र सबै खाले दिएका प्रतिवेदनहरूले हुन के भनेको छ भने कुनै न कुनै ढङ्गले कम्पनीमा रूपान्तरणको अब यसभित्रका बाटोहरू निजी कम्पनीको बाटोबाट पनि जान सक्ने सुझाव पनि दिएको छ। साझेदारीका मार्फतहरू पनि रणनीतिक साझेदारीका रूपमा पनि भित्राउन सकिने उपायहरू सुझाएको छ। पछिल्लो समय फेरि थप एउटा समिति बनेको छ। यो सबै समितिको मोटामोटी कन्क्लुजन नै यो नीतिगत समस्या यो 2019 सालको कानुनले अहिलेको समयमा व्यवसाय गर्न सकिँदैन भनेर सुझाउने, फेरि थप नयाँ मन्त्रीज्यू आउने बित्तिकै नयाँ समिति बन्ने जस्तो परिपाटी देखिएको छ। यो कार्यान्वयन नै नगर्ने हो भने किन हामी समिति बनाइराखेका छौँ? यो मन्त्रीज्यूहरूलाई एकछिन अलिकति आफूलाई आएको प्रेसर थेकिदिने एउटा उपाय त होला, तर 25औँ 30औँ वर्षदेखि एउटै कुरामा देशलाई अल्झाएर राख्नु चाहिँ हाम्रो नैतिकताले कतिसम्म दिन्छ? यो हामीले लिएको शपथले हामीलाई समस्या चाहिँ बाट टेम्पोररी पर मात्रै भाग्ने, कति दिन आफू मन्त्री भइन्छ र भनेर अर्को दिन अर्को मन्त्री आएपछि झेल्ला भनेर हामी बसिरहेको हो कि अहिले जो मन्त्रीज्यू हुनुहुन्छ उहाँ मैले सुरुदेखि भन्दै आएको छु, उहाँप्रति हाम्रो त अत्यन्त धेरै आशा र विश्वास छ। विशेष आह्वान चाहिँ यो अलिकति गाह्रो कडा निर्णय गर्नलाई हामी चुक्न हुन्न होला, यो मन्त्रीज्यूको समयमा रूपान्तरणको बाटोमा हामी जानै पर्छ। तेस्रो विषय यो कर्मचारीहरू अत्यन्त धेरै भए भन्ने विषय पनि छ। झन्डै 1800 भन्दा बढी कर्मचारी, 1400 प्लस 400 चाहिँ टेम्पोररी हायरिङको हिसाबले भएको देखिन्छ। अब हुन त ग्राउन्ड ह्यान्डलिङ पनि गर्छ, तैपनि 1800 कर्मचारी साँच्चीकै चाहिन्छ कि चाहिँदैन? अब यो चाहिँ मैले अध्यक्षज्यूलाई सोध्नै पर्छ। यो हरेक मन्त्री आएपछि कर्मचारी दबाब गरिदिने, भर्ना गरिदिने दबाब हुन्छ भन्ने सुनिन्छ बाहिर। तपाईँलाई कतिको दबाब हो? ट्रेड युनियनको तर्फबाट मन्त्रीज्यूहरूकै कारणले तपाईँलाई धेरै कर्मचारी धान्न परेको हो कि यो के हो? यो पनि यहाँहरूले भनिदिनु पर्ला। यो कहाँसम्म जोडी। अनि फेरि हाम्रो अपरेसनल प्रफिटको स्थिति के छ अहिले? हामी अपरेसनली प्रफिट छौँ कि छैनौँ? पछिल्लो समय डोमेस्टिक एयरक्राफ्ट जस्तै चाइनिज एयरक्राफ्ट बन्द भएको डोमेस्टिक सेक्टरमा 3-4 वर्ष 5 वर्ष कति भयो, तर पाइलटहरू अझै हामीले कर्मचारीको रूपमा राखिरहेका छौँ, उहाँहरूलाई हामी तलब दिइराखेका छौँ। मैले मेरो बुझाइमा पछिल्लो 15-20 दिनदेखि ट्विन बन्द भएको छ, 11-12 जना पाइलटहरूलाई हामी तलब खुवाएर राखिरहेका छौँ। यो खास किन मानव 12, 25, 30 जना पाइलटलाई औसतमा महिनाको 1 लाख रुपियाँ दियो भने पनि कामै नगरिकन 30 लाख रुपियाँ त हामी दिइरहेको छौँ महिनाको। त्योभन्दा बढी होला पाइलटको, मैले खालि हिसाब सजिलोको लागि 1 लाख भनेको। त्यो खर्च चाहिँ तपाईँहरूले एउटा सेक्टरबाट फाइदा गर्ने खर्च भन्दा पनि बढी होला 30 लाख, त्यो कामै नगर्ने जनशक्तिलाई तलब खुवाउनु पर्ने यो बाध्यता तपाईँहरूलाई किन छ? मोडर्न म्यानेजमेन्टमा आवश्यक परेका कर्मचारी लिन अथवा चाहिँ नचाहिएको बेला नराख्न त्यो सहजता तपाईँहरूसँग किन छैन भनेर मैले सोध्न पनि चाहेँ। अर्को कुरा अब जस्तै प्रफिटेबल सेक्टरमा काम गरिराखेका छैन, कुन सेक्टरबाट हामीलाई नाफा आउँछ, सेक्टरल एनालिसिस नगरिकन नेपाल एयरलाइन्सले काम गरेको छ भन्ने प्रतिवेदनमा पनि देखिन्छ। व्यवहारिकता हेर्दा पनि त्यस्तै हो कि भन्ने प्रश्न अघि मान्यज्यूले अगाडि नै भन्नुभयो। दिल्लीमा हाम्रो दुईवटा फ्लाइट थियो। अपरेसनल प्रफिटेबिलिटीको हिसाबले हाई मानिएको सेक्टरमा पछिल्लो समय हामीले दुईटाबाट एउटामा झारेका छौँ।
उहाँको असन्तुष्टि मैले राखेको होइन भन्नुभयो। कुन कुन प्रधानमन्त्रीले राखेको हो, कुन कुन मन्त्रीले राखेको हो, त्यसको कारवाही हुनु पर्यो भन्नुभयो प्रधानमन्त्रीले। त्यसपछि अर्को 60 जना उपसचिव त बरन्डामै छ भनेर उहाँले असन्तुष्टि पोख्नु भएको छ। र उहाँको अर्को असन्तुष्टि व्यक्तिहरू खरबपति हुने, यो नेपाल वायु सेवा निगम र सरकारलाई ऋण ल्याएर तलब खुवाउनु पर्ने कसले बनायो भन्नेमा पनि उहाँको असन्तुष्टि हो के। त्यसकारण वायु सेवा निगमलाई ऋणमा चलाउनेहरूलाई पनि त उहाँले असन्तुष्टि जनाउनु भयो। त्यस्तै नेपाल ट्रस्टको हो जग्गा छ, त्यो चाहिँ राजा वीरेन्द्रको, त्यहाँ 100 जनाभन्दा बढी मान्छे छ, काम केही छैन, सहसचिवहरू बोर्डमा राखेको छ, गाडी छ, कर्मचारी दिएको छ। उहाँको असन्तुष्टि यो पनि हो। कसले कसले राख्यो त्यो, यो पनि असन्तुष्टि हो। र त्यसपछि हाम्रो अब साउथमा पूर्व मन्त्रीज्यूले भन्नुभयो त्यो पैसा चाहिँ इजरायलबाट ल्याएको पैसा सरकारले दिनुपर्ने, प्रधानमन्त्रीज्यूको असन्तुष्टि चाहिँ त्यो त सम्बन्धित म्यान पावर कम्पनीसँग लिनुपर्ने, सरकारले दिनुपर्ने होइन। किन पठायो त्यो इजरायल युद्ध क्षेत्रमा त्यस्तो मान्छेलाई भन्ने हो। यो विषय गम्भीर हुनु पर्यो। यो चाहिँ यहाँ नेपाल वायु सेवा निगम पनि सचेत हुनुपर्छ। र त्यसपछि अर्को अब यहाँ अर्को आएको छ प्रधानमन्त्रीज्यूको असन्तुष्टि चाहिँ कर्णालीमा 26% मान्छेको घरमा बिजुली छैन, 96% मान्छे दूषित पानी खान्छ, असन्तुष्टि हो, को जिम्मेवार? त्यसपछि अर्को 2,60,000 बालबालिका अहिले पनि विद्यालय जाँदैन हो।
अब यो समितिको तपाईँको यही भएन मलाई अब
यही समितिमा प्रधानमन्त्रीज्यूले कर्मचारीहरूको, म यही पनि भन्छु, अर्को ल अर्को ठिक छ, अब म कर्मचारीकै कुरा गर्छु।
एउटै कुरा
अर्को चाहिँ यहाँ सौर्य उडानको दुर्घटनाको रिपोर्ट दुरुस्त नआएको कुरा आएको छ, यो समितिको हो कि होइन यो विषय। त्यसपछि अर्को यो म्यानेजमेन्ट कन्ट्र्याक्ट भनेको आफू नगर्ने, नाच्न चाहिँ नजाने, आँगन टेढो भन्ने, को को दोषी हो तत्काल कारवाही हुनु पर्यो। अनि म्यानेजमेन्ट कन्ट्र्याक्ट दिँदैमा हुन्छ, त्यसो भए सिंहदरबार कन्ट्र्याक्ट दिने, यो समिति कन्ट्र्याक्ट दिने भन्ला दिने कसैले यस्तो कुरो पनि ल्याउने, जो दोषी हो उसलाई कारवाही गर्ने भन्नुपर्छ। त्यसपछि लाउडा धमिजा चेजेरको कारण 16 अर्ब भ्रष्टाचार भयो, नोक्सान भयो यसलाई, यो कम्पनीलाई। त्यसो भए प्रधानमन्त्रीज्यूको भनाइ यो कुरा किन नआएको? भुटानी र ओम्नी गिरिबन्धु वाइडोबरी मात्र किन उठाएको, लाउडा किन नउठाएको भन्ने प्रश्न हो प्रधानमन्त्रीज्यूको। लाउडा र चेजेरको कुरा किन नउठाएको, यो समितिको काम हो नि सभापतिज्यू। र त्यसपछि अर्को अघिल्ला प्रधानमन्त्री र मन्त्रीहरूले केही नगर्ने, सबै मलाई दोष जिम्मा दिने, प्रधानमन्त्रीको भनाइ यो पनि हो। त्यसकारण यो छलफल हुनुपर्छ र प्रधानमन्त्रीलाई ल्याएर पनि प्रधानमन्त्रीलाई ल्याएर परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई ल्याएर विशेष विदेश भ्रमणमा के के भयो ती विषयहरू पनि हामीले सोध्नुपर्छ। उहाँहरूको विदेश भ्रमणमा के के भयो, यहाँ अनुसूचीको कुरा छ, यहाँ संलग्न छ भनेको छ, अनुसूची छैन नि। त्यसपछि अध्ययन समितिको कुरा छ, खोइ अध्ययन समितिको प्रतिवेदन खोइ, यो पनि समितिको होइन कि सभापतिज्यू? धन्यवाद।